Welcome on my next vlog. आजको यो भ्लग चाहिँ विशेष गरेर, yes, of course, you can see here NSJF Jhapa, Nepal Sports Journalist Forum Jhapa. अनि here
Yes, as well as Jhapa Gold Cup.
I am with Mr. Buddha Tamang, my dear brother. अनि यता चाहिँ हाम्रो चन्द्रजी हुनुहुन्छ एकदम। आज जसले जित्छ पक्कै पनि फाइनलमा कोसँग, भद्रपुरको चाहिँ आयोजक टिम भद्रपुर ब्लेजर्ससँग खेल्नेछ।
Blazer छ।
सो एकदमै धेरै एक्साइटेड भएर पनि आज चाहिँ हामी पुगिसक्यौँ। अब के के हुन्छ अब बाँकी मैदानबाट थप तपाईँहरूलाई जोड्नेछु। पुग्यौँ। यो चाहिँ अब मेची रङ्गशालाको बाहिरी यस्तो छ। यो विशेष यो गोल्ड कपलाई नै टार्गेट गरेर चाहिँ यस्तो राम्ररी सजाइएको छ। अनि thank you so much दादा।
यो कहाँ ल्याएर राखेछ?
दादाले चाहिँ राम्रो राइड गर्नुहुन्छ,
ड्राइभ, यसलाई राइड भन्दैन by the way, drive.
drive, sorry sorry. अनि रिसाउनुहुन्छ कहिलेकाहीँ, म तेरो ड्राइभर हो भनेर रिसाउनुहुन्छ कहिलेकाहीँ होइन।
Okay. यसले मलाई समटाइम यसले मलाई ड्राइभरै बनाउँछ नि त। यस्तो बेहोरा त कहाँ छ र, यसको अनुहार मात्रै राम्रो हो।
अनुहार राम्रो छ दादा, अनुहार
चिक्क पऱ्यो। अबि खासै त छैन र पनि भनिदिएको के तँलाई माया लाग्छ, आफ्नो बहिनी हो।
यी राख्नु दादा, निकाल्नु अन्त। अनि हाम्रो दादाको र मेरो कमन कुरा चाहिँ यहाँ छ, देखाउनु दादा।
यहाँ त पार्किङ
This is आमा अनि यो रहेछ आमा। यो चाहिँ मलाई नै सोधेर उहाँले ट्याटु हान्नुभएको, तर उहाँले चाहिँ आमाको यो नै बनाउनु भएको छ मलाई सोधेर, मतलब आइडिया लिएर होइन दादा, त्यो त हो नि त।
हो, यति बेला हान्नु।
ल अब यस्तो रमाइलो हुन्छ कि अब यहाँ आज के के हुन्छ हेरौँला। Say something.
Yes, finally we arrived at the Mechi Rangasala. So we are heading towards the VIP stage.
Yes.
किनकि अब त्यहाँ हामी जाँदैछौँ र त्यहाँ गएर चाहिँ अब हामी त्यहाँको सबै गेमहरू चाहिँ हामी अवलोकन गर्छौँ।
अनि भरे हामी जोड्छौँ तपाईँहरूलाई। नमस्ते दादा, अध्यक्षजी यता हुनुहुन्छ अरे।
ल अनि सुन्नु न, के अरे एउटा उयो गर्नु पर्यो।
आज बिहान ट्याटु यो दिनको गोल्ड कपको पूजालामा
देख्नु एउटा गफ गरिराख्नु भएको छ।
सन्तोष थोप्रा चाहिँ मेरो प्रिय दाजु हो भनेर आइरहेको छु नि, सुनेन हेर
सन्तोष सर, तपाईँ एउटा कुरा भन्नु त मलाई, तपाईँको ल ब्रान्डको, तपाईँ ब्रान्डको प्रमोसन गर्नुहोस् ल।
यहाँ लगाइरहेको छु,
ए आम्बो, यो एनी ब्रान्ड छ नि
चन्द्र
म त लगाएको छुइनँ नि आज।
गोज टु हाम्रो
हाम्रो अझ यस्तो यस्तो छ नि त, सुन्नु न, अब एम्बेसडर उसलाई पनि बनाउँदैछु कि।
brand ambassador.
Yes, एनीको brand ambassador is here by the way.
My goodness,
तिमी कहाँ, तिमी माथि थियौ त, चुलाचुलीतिर घुम्दैछौ त नि।
Soon to be, soon to be. होइन हौ, त्यो त हिजो त।
एनीको ब्रान्ड एम्बेसडर भने कम्ती खुसी भएर हाँसेको छैन।
अनि के हो नि एनी भने चान्चुने हो।
कुन जब कि सन्तोषजी भन्दा 2 फुट कम छ।
होइन, उसलाई यसो भूमिका बहिनीलाई ज्वाइँ चाहिँ हेरिदिनु पर्छ।
हो यो चाहिँ हो, यो चाहिँ फेरि एकचोटि रिपिट
भूमिका बहिनीलाई ज्वाइँ चाहिँ हेरिदिनु पर्छ, ज्वाइँ।
दादा उयो मेरो भ्लगमा भन्नु, मेरो भ्लगमा त्यहाँ भन्नु त, कसो भन्नु, फेरि भन्नु त, फेरि भन्नु।
बहिनीलाई एकदम ह्यान्डसम, पढेको, राम्रो, बहिनीलाई नि बुझ्ने।
भइसकेको अवस्था छ।
अब यो गोल्ड कपलाई यस्तो ब्रान्डिङ गरिदिइरहेको छ।
उहाँ हाम्रो कञ्चन थलङजी हुनुहुन्छ, राम्रो गायक।
Hello Kanchan sir, very nice to meet you.
Thank you so much.
मेरो नाम चाहिँ बुद्ध तामाङ हो होइन?
अह नेपाली गौर बस्नु आज झापा 11को।
ठिक छ।
ल ल हुन्छ, झापा 11लाई सपोर्ट गर्नको लागि आएको।
ऊ त्यो
झापा 11 नै हो नि होइन?
हामी
हजुर, विशेष गरी
यस,
चाहिँ उसको अगाडि
हाम्रो भाइहरू पनि खेलिराख्नु भएको छ,
एरिन र एरिक।
उहाँ एकदम फुटबल, फेरि फुटसल खेलिराख्ने
एरन एलोन होइन।
फुटसलको त एकदम बिग फ्यान।
ए
एकदम खेल्नुहुन्छ।
हामी उता फुटसल खेली पनि राख्छौँ। त्यो भएर आज यता मेरो चिल्लागढमा हिजो प्रोग्राम थियो, त्यो कार्यक्रम
सकिएको।
म एकछिन गएँ ल त्यहाँ रुममा।
सकेर हाम्रो सन्तोष सरसँग
हेलो, अस्ति नै मेरो भ्लगमा चाहिँ एलन भाइ चाहियो कि चाहियो नजिकबाट देखाउनु भन्नुभएको थियो, तिम्रो डान्स हेरेको भएर ल अहिले चाहिँ डान्स होइन, यहाँ फुटबल हेर्नु।
हजुर हजुर, सानो केटा हो,
सानोलाई पनि ल्याउँछु, दाँत अस्ति नै बनाएको यही हो।
खतम।
हामी यति बेला चाहिँ मेची रङ्गशालामा छौँ। हाम्रो गायक कञ्चनजीसँग भेट भयो। उहाँ एकदम फुटबल प्रेमी हुनुहुन्छ, कञ्चन थलङ तपाईँहरूले चिन्नु भएको नामै हो। अनि आज रमाइलो हुनेवाला छ।
झापा 11लाई
चिसो चिसो छ मौसम गीत सुन्नुभएको होला, उहाँकै गीतै भाइ त।
thank you so much.
तर गर्मी छ झापा होइन?
गर्मी भन्दा नि न्यानो रहेछ ठिक्कको।
न्यानो दादा, बुद्ध दादा, चिसो चिसो छ मौसम गीत सुन्नुभएको छ? चिसो चिसो छ उहाँले गाउनुभएको हो नि, फेरि
अनुहार नभन न।
भ्लगमा हालिहाल्नु छिटो।
Thank you so much है।
चिसो चिसो छ मौसम।
मेलिनाजी र मेलिनाजीको उहाँको मेल भर्जन।
यदि सुन्नु भएको छ भने यो गीतको गायक चाहिँ अहिले मसँग हुनुहुन्छ। So here we are with चिसो चिसो।
छ मौसम।
ए।
अहिले भर्खरै दागा युनाइटेड एफसी भुटान विरुद्ध झापा 11 एफसीले गोल गर्दै 2-1 को अग्रता हासिल गरेको छ। झापा 11 को लागि गोल गर्ने खेलाडी रहेका छन् जर्सी नम्बर 40 रोहन कार्की। Here comes goal number 3 for Jhapa 11 FC. Daga United FC Bhutan विरुद्ध थप एक गोल गर्दै झापा 11 एफसीले 3-1 को बढत हासिल गरेको छ। झापा 11 एफसीको लागि गोल गर्ने खेलाडी रहेका छन् जर्सी नम्बर 11 हरिबहादुर मगर।
मान्छे कति छ नि।
Time to announce our player of the match. Any guesses? Jersey number 37, Aaron Thapa from Jhapa 11. Ladies and gentlemen, let's welcome player of the match, Aaron Thapa, jersey number 37.
आदरणीय आमन्त्रण गर्दछु। त्यस्तै गरेर सचिव आनन्द सुब्बा।
With a big smile.
With big smile. Congratulations, sir. बधाई छ हामीलाई। अब पछि फाइनलमा पर्ने पर्यो दह्रो होइन, भद्रपुर भर्सेस झापा दमक।
जेसुको विषय हाम्रो झापा बस्ने।
हजुर, उतै गर्दा हुन्छ, बरु किन दर्शकलाई दुःख दिनु? 10 10 बाँड्ने। नखेल। ए फुटेज पाइँदैन कि, त्यही भएर यता।
कसले छिराएको हो कि भन्नु न।
त्यो त हामीले के गर्यौँ भन्दा त अब त्यो पछि नै भनौँ न होइन, साह्रो पापड पेल्नु पऱ्यो नि। दाइलाई
के भन्नु लाग्यो भने नि दाइ यस्तो यस्तो भन्नु कि यदि खेल्दा भाइ।
बुद्ध।
बधाई छ।
नयाँ प्रस्ताव के आयो भने नि, झापा 11को आयो।
के दाइ?
ओ जीवन दाइ, प्रस्ताव स्वीकार हो। झापा 11को आयोजक टिम र भद्रपुर ब्लेजरको आयोजक टिम गोल खेल्नु अरे, खेलाडीहरूलाई रेस्ट गरिदिउँ अरे क्या।
लु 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 है।
हुन्छ।
बधाई छ, बधाई छ, बधाई छ, बधाई छ, बधाई छ। हामी यहाँ छ, यतिको हुनुपर्छ।
होइन, always there brother, के
बहिनीले पनि
अँ, म त तपाईँको छेउमा आएर कराएको होइन म।
गर्नु भयो तपाईँले फ्यान हेर्नु त त्यहाँ फ्यानहरू।
ऊ त्यहाँ पर हेर न, पर उसलाई घेरेको बिचरा।
This is not a behavior, sir. This is celebration, by the way. This is not attitude. This is not a behavior. This is a celebration.
एरनको फ्यानहरू है। वाउ, झापा 11ले आज जित्यो सेमी फाइनल, अब फाइनलमा प्रवेश गरेको छ। अनि फाइनल चाहिँ भद्रपुर झापा गोल्ड कपको 16 गते रहेको छ। झापा भर्सेस झापा हुँदैछ, किनभने भद्रपुर झापा गोल्ड कपको आफ्नै आयोजक टिम भद्रपुर ब्लेजर्स भर्सेस झापा 11को फाइनल खेल हामी हेर्छौँ 16 गते। So be there everyone. कस्तो राम्रो बाटो रहेछ यतातिर, you can see, कस्तो मजाको, कस्तो रमाइलो है। अर्कै यो बाटो चाहिँ ठ्याक्कै भद्रपुरदेखि सिधै यो चाहिँ काँक्रेभिट्टा निस्किने बाटो एकदम रमाइलो छ। यसो राउन्ड गर्न सक्नुहुन्छ तपाईँले टी गार्डन एन्ड then यस्तो राम्रो पिस छ, गाडी पनि हिँड्दैन, कस्तो रमाइलो। बाटो हिँड्नुभएको छैन भने ट्राई गर्नु होला, पिच छ है, एकदम सजिलो। देखाउँछु म तपाईँहरूलाई। टर्न गरेर यस्तो छ बाटो। त्यहाँबाट हामी आयौँ। मेची पारी हो। काँक्रेभिट्टा हामी पुगिसकेका छौँ। यो सतीघटा चिया बगान हो। You can see here. पारी पनि यो चाहिँ नेपाल।
छ।